रेडियो पावर घटना विषयको सशक्त संवाद।
गुरुदेव, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
हजुर, नारायण भूपालजी र यो रेडियो सुनेर बसिरहनुभएका सम्पूर्ण स्वदेश विदेश तमाम श्री कृष्ण भक्तप्रति म आभार व्यक्त गर्दछु। नमस्कार, कृष्ण जन्माष्टमीको शुभकामना पनि।
तपाईँलाई पनि यो श्रीकृष्ण जन्माष्टमीको धेरै धेरै शुभकामना।
हजुर,
गुरुदेव, खासमा कृष्णको महिमाको पाटोमा, अरू पाटोमा म केही बेरमा छिर्छु, सुरुमा तपाईँबाट कृष्णको महिमाको पाटोमा अलिकति व्याख्या गरिदिनुहोस् न, सुनौ।
अब वास्तवमा भगवान श्री कृष्ण एउटा युग पुरुष हुनुहुन्छ। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम धर्मस्य तदात्मानं सृजाम्यहम् गीताले भनेको छ कि संसारमा जब जब सङ्कट धेरै पर्छ, जब जब दुराचारी मिथ्याचारीहरू हुन्छन् धेरै, जब जब विनाश एकदम धेरै भइरहेको अवस्था हुन्छ, त्यति बेला चाहिँ भगवानले एउटा न एउटा अवतार लिएर धरतीमा अवतरित हुनुहुन्छ भन्ने प्रसङ्गमा श्रीकृष्णको लीला प्रसङ्ग अवतार चाहिँ भएको हो गोपालजी। यसको महिमा त साह्रै विस्तृत छ र खासमा भन्नु पर्दाखेरि चाहिँ नि अब समय त्यस्तो आउँछ वर्षमा एक दिन जो भएको कृष्णको कृष्ण पक्षको रात्रि अत्यन्त चाहिँ नि के अरे अब भनौँ यो रात्रिको चाहिँ नि एउटा मध्यरात्रिको समय कारागारमा अब धरती अवतरित भएर सबैलाई उज्यालो प्रकाश छर्नको लागि र जुन कुकर्मीहरू जो शासक र अत्यन्त दुराचारी दुष्ट जस्ता कंसका प्रतीकहरूलाई निमिट्यान्न पार्नको लागि अनेकानेक शक्ति त्यसको प्रयोग गरेर पूर्व नियोजित सम्पूर्ण योजना बनाएर क्षीरसागर विष्णुले, क्षीरसागरवासी श्री विष्णुले स्वयम्भू मनु र शतरूपालाई दिएको आशीर्वचन अनुसार कि तिम्रा कुलमा म स्वयं छोरोको रूपमा आउँछु भन्ने जुन चाहिँ प्रसङ्ग थियो, पूर्वजन्मको अभ्यास, त्यही अनुसार चाहिँ भगवान श्री कृष्ण चाहिँ एउटा लौकिक पुरुष जस्तो देखिएर कारागारभित्र, बन्द कारागारमा, त्यो पनि मामा कंसले कारागारभित्र व्यवस्थित गरेको र कसैलाई अत्तो पत्तो नदिइकन तमाम योभन्दा अगाडिका प्रक्रिया पुरा गरिकन यसरी चाहिँ अजन्मा भएर पनि माता देवकीको गर्भमा जन्मको प्रसङ्ग देखाएर संसारलाई मोहित र चकित पारेको प्रसङ्ग नै कृष्णाष्टमी हो गोपालजी।
हजुर, मोहरात्रि पनि भनियो क्यार, होइन?
एकदम मोहरात्रि, कालरात्रि, अनि यो चाहिँ के अरे सुखरात्रि, चार रात्रि छन् वर्षभरिका र मोहरात्रिमा यो प्रसङ्ग पर्दछ।
अनि जस्तो विज्ञानले त पुनर्जन्ममा विश्वास गर्दैन फेरि।
अब यस्तो छ, विज्ञानभन्दा अगाडि ज्ञानको कुरा आउँछ। अब ज्ञानलाई कसिराखिराख्नु प्रमाण गरिराख्नु पर्दैन। अध्यात्मलाई जस्तै बिजुली विज्ञान तपाईँले भन्नुभयो, बिजुलीको स्रोत पानी हो, पानीलाई प्रमाणित गरिराख्नु पर्दैन। अध्यात्म बिनाको विज्ञान लङ्गडो हुन्छ। हामीले भन्यौँ विज्ञान हिजो थिएन क्या, हिजो थियो त्यो तत्त्व अध्यात्म आज पनि छ, हामीले देखिरहेको छैनौँ, यो लौकिक होइन
आजको दिनमा त हर चिजको यो पुस्ता या मानव पुस्ताले हर चिजको प्रमाणिकता खोज्छ, त्यसको पुष्टि सम्पुष्टि कारण र प्रमाणिकता खोज्छ।
हो, प्रमाण हो।
अब प्रमाणिकताका आधारमा पुनर्जन्मलाई कसरी प्रमाणिकता दिन सकिन्छ?
अब किन भन्दाखेरि अब यो कुनै पनि देह चाहिँ एकपटक सिद्धिएर त्यो चाहिँ अन्त्य हुँदैन। चारवाकको सिद्धान्तमा हामी अहिले लौकिक कुरामा लागेका छौँ। चारवाकले के भन्यो भने यहाँले भने जस्तै भस्मीभूतस्य देहस्य पुनरागमनं कुत, खरानी भइसकेको शरीर कहाँबाट आउँछ यो पत्यारो छैन भन्ने कुरा यहाँको जस्तै जिज्ञासा रहिरहँदाखेरि महाराज परीक्षितलाई पनि यही शङ्का लागेको थियो। जति बेला भागवतमा प्राकट्य हुनुभएका भगवानको सम्पूर्ण दिव्य उपदेश शुकदेव स्वामीबाट महाराज परीक्षितले त्यो सम्पूर्ण खारिएर त्यो चाहिँ अमृत पान गरिसकेपछि उहाँलाई पनि विश्वस्त हुन बाध्य गरायो। त्यसकारण यो अलौकिक कुरा हो र अलौकिक कुरालाई लौकिक कुराले पुष्टि गर्न सक्दैन। जब हामीमा आत्मा छ, त्यो परमात्माको अंश हो, त्यो आत्मालाई विज्ञानले अहिलेसम्म देख्न सकेका छैन, खोजीको विषय चाहिँ भइरहेछ। त्यसैले ब्रह्माण्डका तमाम सृष्टिकर्तादेखि पालनकर्ता र संहारकारी गुण भएको त्यो मात्र एक जीव भगवान एक अंश छ, त्यो अंश बिना हामी ढल्छौँ, ढल्नेवाला छौँ र चाहिँ यो पुनर्जन्मको कुरै होइन यो। र यो चाहिँ नि
तर गुरुदेव, एउटा यस्तो हो कि देह त्याग गरेको मान्छेले फर्केर आउन सक्दैन, स्वर्ग छ कि छैन उसले देखेकै के हो बताउनै सक्दैन, बाँचेकोले देखेकै छैन भनेपछि त।
तर यस्तो हुन्छ, नदेखिएको कुरा देख्न सक्नु चाहिँ त्यो आत्मिक ज्ञान भन्छ, त्यसलाई ब्रह्मज्ञान पनि भनिन्छ।
हजुर
जस्तो यो संसार साकारमा विशाल छ ब्रह्माण्ड होइन त, अब निराकारमा के छ भने चित्त स्वरूप सम्पूर्ण आत्मामा अहम सर्वेषु भूतेषु सम्पूर्ण प्राणीमा म चाहिँ आत्मस्वरूप छु भनेर भगवान्ले भन्नुभएको छ।
हजुर,
तपाईँको बल भने पनि, धैर्य भने पनि, यो लोक भने पनि सम्पूर्ण चाहिँ के त भने ईश्वरको सृष्टिमा अधीनस्थ छ। त्यसकारण हामीले यदि प्रमाणित गरेर देख्ने हो भने त हामीले के गर्थ्यौँ भने उहाँलाई क्याप्चर गरेर एउटा कोठामा राख्थ्यौँ र अनि बेच्न थाल्थ्यौँ क्या। मान्छेको काम त त्यही छ नि, एउटा नयाँ हो यो।
यो त रहस्यको कुरा भयो। खै ठिकै छ। अब गुरुदेव, यहाँ कृष्ण तत्त्वलाई कसरी बुझ्ने त आजको दिनमा, कति आयामबाट र कुन आयामबाट कसरी बुझ्न जरुरी छ कृष्ण तत्त्व?
हजुर, अब यसलाई चाहिँ के छ भन्दाखेरि तपाईँको यो कृष्ण जुन शब्द भन्यो नि त्यसबाट नै पुष्टि हुन्छ।
हजुर,
कर्षति त कर्षति इति कृष्ण भन्छ। कर्षति भने कर्षण गर्न सक्ने, आकर्षण। जस्तै कि चाहिँ तपाईँले चुम्बकको एउटा उदाहरण दिनुहोस् र चाहिँ नि फलामका मसिना धातुहरूको कणहरूको उदाहरण लिनुहोस्, ती धातु कणहरू चाहिँ चुम्बकप्रति आकर्षित हुन्छन्। श्री कृष्ण त्यस्तो तत्त्व र त्यस्तो परमात्मा हो जसबाट तमाम जीवात्माहरू पूर्ण रूपेण आकर्षित हुन्छन्। जस्तै परब्रह्म परमात्मामा लीन हुनको लागि तमाम आत्मिक स्वरूपहरू तयार हुन्छन् र सम्पूर्ण नदी नाला खरेहरू गएर सागरमा मिल्नलाई एकदम कसी कसाउ ढङ्गबाट जान्छन् र ती मिलेपछि अनि परमान आनन्ददायी हुन्छन्। त्यस्तै चाहिँ नि कृष्णको विषयमा ब्रह्मवर्त वैवर्त पुराणमा गर्ग संहितामा भागवतमा के उल्लेख गरेको छ भन्दाखेरि कृष्ण कर्ष धातुबाट बनेको हो र जसमा संसारलाई कर्षण गर्न सक्ने, संसारलाई, जीवात्मालाई, पदार्थलाई, पृथ्वीलाई, पुण्यलाई, पापलाई, तमाम कुराहरूलाई कर्षण गर्ने शक्ति छ र जो लीन गराउन सक्छ त्यो कृष्ण हो। त्यो चाहिँ के त भन्दाखेरि पूर्ण परब्रह्म हो र परब्रह्मको विषयमा हामी जस्तो एउटा भारीभरी जीवात्माहरूले चर्चा चिन्तन गर्न सक्दैनौँ। यो चाहिँ नि
होइन, यसका आयामको बारेमा बताउनु न, कुन कुन आयामबाट कसरी बुझ्न जरुरी छ कृष्ण तत्त्वको, कसरी चर्चा गर्ने, कुन कुन आयामबाट बुझ्ने?
अब वास्तवमा योगी अब बाल्य भावमा तपाईँ जानुभयो भने अब भगवानको बाललीला नै पर्याप्त छ। जसले जे जे गर्यो, हन्डी फुटायो, दही चोर्यो, गोपीहरूलाई गोपिनीहरूलाई साथी बनायो, किशोरीहरूलाई एकदम आफ्नो बाल्य भावमा सखीको रूपमा राख्यो, जुत्ता लाएन 11 वर्षसम्म बाल्य भावमा त्यो देखायो। योगीजनले परमात्माको रूपमा हेरे होइन, योगस्थ कुरुकर्माणि सङ्गम त्यक्ता धनञ्जय भनेर उनी भगवान कृष्णले अर्जुनलाई योगस्थ हुनु भनेर आदेश दिनुभयो। अब सन्यासीहरूले आफ्नै सन्यासीको रूपमा हेरे, ब्रह्मचारीहरूले भगवान कृष्णलाई 16,108 रानी पटरानी भए तापनि योगीको रूपमा हेरे। अब कंसले चाहिँ आफूलाई महाकालको रूपमा हेरेर कर्षण गर्यो, उसले मलाई छिटो चाहिँ नि एउटा देह चाहिँ विश्राम गरिदिए हुन्थ्यो भन्ने सोच्यो। जसरी रावणले कर्षण गरेर रामलाई बोलायो, पत्नी चाहिँ अपहरण गरेर छिटो आफूलाई चाहिँ धरतीबाट उम्काउने परमात्मामा लिन हुने प्रयत्न जसरी रावणले गर्यो, त्यस्तै गरी कृष्णको कर्षण प्राप्त गरेर कंसले पनि आफूलाई चाहिँ नि यो धरतीबाट छिटो चाहिँ उन्मुक्ति दिने प्रयास गर्यो। हामी लौकिक कुरा गर्दाखेरि यो मामा दुष्ट दुष्ट भान्जाले मार्यो यस्तो कुरा गर्छौँ। वास्तवमा यो चाहिँ के भने यो 2 3 4 जन्म होइन, करोडौँ जन्मको प्रतिफल थियो कि चाहिँ यो पूर्व सुनियोजित प्री प्लान थियो र चाहिँ ऊ कंस चाहिँ जय र विजय जुन पापात्माहरू अथवा स्वर्गमा बसेका थिए, नारदादि गरेका सनकादि गरिएका मुनिहरूको श्रापले गर्दा ती मानिस भएर आएका थिए। र वास्तवमा कंस जसलाई चाहिँ वध गरे नि श्रीकृष्णले, उनको गर्भ उग्रसेनको पुत्रको रूपमा आएको कंस नै वास्तवमा अवैध गर्भ थियो, त्यो असत्य थियो, त्यो क्रूर थियो, त्यो निष्ठामा थिएन, त्यो नैतिकतामा थिएन, त्यो इमान्दारितामा थिएन, छली थियो, शासक थियो, क्रूर थियो, दुशासक थियो, त्यसलाई अनुशासन थिएन, सुशासन थिएन। उसले जानेको थियो के भने शङ्का नबजाने, घण्टा नबजाने, वेद बेच्ने, अत्याचार गर्ने, क्रूर गर्ने, हिंसा गर्ने, तनाव गर्ने, छद्म गर्ने, द्वेष गर्ने इत्यादि थियो, कला थियो। संसारमा युद्ध महाभारतको पनि रचिएकै हो, तपाईँले बुझिहाल्नुभयो, गीता तपाईँलाई कण्ठ छ बाबाजी। र यो चाहिँ तमाम यो दुष्प्रवृत्तिहरूबाट मैले चाहिँ युगान्तकारी घटना घटाएर मैले एकचोटि यो धरती अवतरित हुन्छु भनेर पहिले वचन दिएको कारणले गर्दाखेरि वसुदेवजीको
गुरुदेव, दुई तीनवटा आयाम, जस्तो बाल्यकालको एउटा आयाम, अब वयस्क हुँदाको घर गृहस्थीतिरको एउटा आयाम, अर्को सामाजिक जीवनको, यी तीन चारवटा आयामबाट मैले खासमा स्पेसिफिक रूपमा यसरी तपाईँसँग बुझ्न खोजेको।
फरक फरक छ हो। हजुर
अब विषय अनन्त छ, त्यसकारण तपाईँसँग सूचना अनन्त भएकोले जता पनि लान सकियो यसलाई।
हजुर हजुर
तीनवटा फेजमा, बाल्यकालको आयामबाट, वयस्क उनको जिन्दगी र गृहस्थी जीवनको आयामबाट र सामाजिक आयामबाट। अब यसलाई आलोचनात्मक तवरले नै मैले तपाईँलाई सोध्नुपर्ने हुन्छ ताकि चुरो र सही कुरा आओस्।
हजुर हजुर
सामाजिक जीवनको तवरबाट हेरियो भने श्रीकृष्णलाई लाग्ने लाल्छना भनेको युद्धका लागि प्रेरित गरेको, हिंसाका लागि प्रेरित गरेको भन्ने लाग्छ एक।
तर वास्तवमा हजुर
गृहस्थी जीवनबाट हेर्ने हो भने अब राधासँग सधैँको प्यार भयो, श्रीमती भएर पनि तपाईँको प्रेम र स्नेह नपाएकी रुक्मणीको कुरा आउँछ त्यहाँ। यो पाटोको बारेमा यसले गृहस्थी जीवनमा उनी जस्तो असफल कोही होइन भनेर त्यहाँ पनि आउँछ। राधा कृष्णको मन्दिर हुने कृष्ण र रुक्मिणीको किन भएन भनेर प्रश्न त्यहाँ पनि आउँछ। अब बाल्यकाल र अरू पाटोबाट हेर्ने भन्दा चञ्चलता आदि इत्यादि, अनि अब तपाईँ गृहस्थी जीवनसँग लानुहुन्छ 16,108 गोपिनीका कुरा, नुहाउँदाखेरि तपाईँको श्लील तस्बिरहरू, श्लील अवस्थाका दृश्यहरू हेरेर रमाउने अवस्था, साडीहरू लुकाइदिने अवस्था, यी सबै चिजबाट हेर्दाखेरि अर्को पाटोबाट, नदेखिएको पाटोबाट हेर्दा यी तीन चारवटा आयामबाट जसरी श्रीकृष्णलाई लालछना लगाइन्छ त्यसको प्रष्टीकरण कसरी दिन जरुरी छ?
अब यस्तो छ, वास्तवमा यो स्पष्टीकरण दिने विषय नै होइन, यो अज्ञानताको विषय हो। किनभने छाया हुन्छ कि तपाईँले साडी लुकाइयो प्रसङ्ग भन्नुभयो, तपाईँले भन्नुभयो 16,100 पटरानीको इत्यादिको कुरा गर्नुभयो। वास्तवमा रुक्मिणी त स्वयं महालक्ष्मी हुनुहुन्छ, उहाँलाई चाहिँ नि त्यो दिव्य लोकबाटै लक्ष्मी लोकमा रूपमा ल्याइएको हो। एउटा राधाको कुरा यहाँले गर्नुभयो, परीक्षितलाई राधाको प्रसङ्ग सुनाइएको छैन, राधा स्वयं शिवको स्वरूप हुनुहुन्छ। र गोपिनीहरू भनेको 16,000 वेदका मन्त्रहरू हुन् के, यो ऋचाहरू हुन्। तिनले चाहिँ के त भन्दाखेरि वेदका ऋचाहरूले आफूलाई सशरीर मुक्ति पाउने, ती ऋचाहरू गएर अलौकिक परमात्मामा लीन हुने प्रसङ्ग स्वरूप नै त्यो चाहिँ रास रसाइएको कुरा छ, रास पञ्चाध्यायको कुरा।
गुरुदेव, यो त ज्ञानको तह कुन तहसम्म हुन्छ भन्ने प्रश्न भयो। फेरि यो त तपाईँले अहिले बताउनु भयो, योभन्दा बढ्ता खोजेर अर्कै चिज आयो भने फेरि अर्को हुन्छ।
अर्को आउने चाहिँ कस्तो भने त्यो
बाहिर सर्फेसियल रूपमा हामीले जे पढ्यौँ, जे पढाइयो, जे देखिएको छ, देखाइएको छ र आम रूपमा मानिसहरूले जसरी बुझाइएको छ ती चिजहरू मैले यहाँलाई उठाएको।
वास्तवमा चाहिँ कस्तो भने अब हामीले जे कुरा बुझ्छौँ नि त्यो लौकिक र सुनेको भरमा बुझ्छौँ, ब्रह्मज्ञान हामीसँग छैन, तर राधा तत्त्वमा पनि हामी त्यो गइसकेको अवस्था छैन। र हामी खोज्छौँ के त भन्दाखेरि यो लोककै उदाहरण मात्रै खोज्छौँ, यो लौकिकको कुरा नै होइन। यो त के हो भने परमात्मा परब्रह्म चाहिँ नि जीवधारीहरूसँग सँगसँगै मिलेर चाहिँ काम गर्न सक्छ र त्यो आकर्षित गराउन सक्छ। गृहस्थ जीवन देखाएपछि भागवतका प्रसङ्गले अब यो चाहिँ गृहस्थहरूलाई चाहिँ धार्मिक अनुशासनमा ल्याउन सजिलो हुन्छ भन्ने क्रमले त्यो नाटक देखाइएको हो। वास्तवमा कृष्ण भगवान त परब्रह्म परमात्मा र यो चाहिँ महायोगी सन्यासी हुनुहुन्छ। त्यो जुन कुरा गर्नुभयो नि रानीहरूको कुरा चाहिँ ती अष्टधा प्रकृति हुन्। प्रकृति हाम्रो पृथ्वीमा जे देखिन्छ नि त्यो प्रकृतिको प्रतिमूर्ति नै हुन् ती रुक्मिणी आदि। अनि 16,000 भनिएका अर्का विषयहरू चाहिँ त्यो के भन्दाखेरि त्यो प्रदूषण हो क्या। खरानीमा तपाईँ खरानी बन्नको लागि दाह गर्नुपर्ने हुन्छ र त्यो प्रदूषणलाई चाहिँ के भने अग्निले जे पनि पचाइदिन्छ। कि शिवमा तपाईँले विष खाने क्षमता देख्नुहुन्छ भने कृष्ण र शिवमा फरक छैन। त्यसकारण कृष्णले त्यो चाहिँ नि खराब विषतुल्य जुन विषकन्याहरूको रूपमा जो चाहिँ नि एउटा रहेको थियो त्यसलाई चाहिँ नि अब समाजले लिँदैन, पतित भए तिनलाई पनि मैले ग्राह्य गर्छु, मैले लिन्छु भनेर त्यो देखाइएको प्रसङ्ग हो। त्यो चाहिँ नि अब विविध कारणवश देखाइएको प्रसङ्ग हो। र महाराज परीक्षित जो गृहस्थ थिए उनलाई चाहिँ यो कुरा पनि शङ्का यहाँले गरे जस्तै शङ्का चाहिँ लागेको थियो। तर चाहिँ नि गुरु सुखदेवले के भन्नुहुन्छ भन्दाखेरि महाराज यो प्रश्नभन्दा पनि तपाईँले लौकिकबाट अलौकिक बुझ्नुपर्ने हुन्छ। तमाम भगवानका कुरा चाहिँ यो भक्तले सामान्य भक्तले कुरा बुझ्दैन, मुमुक्षु नभइकन यो हुँदैन। ब्रह्मज्ञानीहरूले मात्रै भागवत र कृष्णको कथा बुझ्न सक्दछन्। यो लौकिक कुरा उपन्यास कुनै कथा पुराण यो विषय होइन, लौकिक कथा कुटुङ्ग्री कुनै लोक कथा जस्तो विषय होइन। र गृहस्थ जीवन र यसलाई चाहिँ श्रवण गर्नाले देख्नाले चाहिँ नि आफूलाई चाहिँ स्वाभिमानता हुन्छ र भगवान परमात्माले आशीर्वाद दिनुहुन्छ भन्ने सन्दर्भमा चाहिँ त्यो कुरा ल्याइएको प्रसङ्ग हो। वास्तवमा त्यो अब कलियुगमा त यस्तै यस्तै कुराहरूले अलिकति प्रश्रय पाउँछ नि त। अब ब्रह्मज्ञान
भनेपछि यी जे जे चिज बाहिर बताइएको र सुनाइएको छ यो सबै फेक हो, फेक हो, मिथक हो।
त्यो मिथ्या हो, त्यो मिथ्या हो, त्यो मिथ्या हो। किनभने धर्म संस्थापनार्थाय सम्भवामी युगे युगे भनेर त भनेकै अवस्था छ। र अर्जुनलाई पनि महाभारतमा युद्धमा लड्दिन भन्दा पनि प्रेरित गरायो। तपाईँले अघि नै प्रश्न ल्याउनु भयो नि, युद्ध गराइयो।
हो। हिंसाका लागि र युद्धका लागि प्रेरणा गरेको, रक्तपातका लागि प्रेरणा गरेको कुरा आउँछ उहाँलाई, त्यो पनि लालछना छ।
होइन, रक्तपात त तपाईँको रक्तपात त हामीले गऱ्यौँ। दोस्रो विश्वयुद्ध भयो के अहिले इजरायल हमास के भइरहेछ, त्यो युक्रेन भइरहेछ, त्यो युद्ध हामीले गरेको। त्यो युद्ध भनेको चाहिँ कस्तो भने अतिक्रमणका विरुद्ध कौरवले जो 2 इन्ची पनि जमिन नदिँदाखेरि पाण्डवहरूप्रति लागेर भगवान्ले सहानुभूति देखाइएको हो। र अहिले पनि तपाईँले याद गर्नु, जो असत्य छ नि त्यो टिकाउ हुन्न क्या, त्यो दिगो हुन्न कुनै पनि बेला। र के भूत भविष्य वर्तमान तिनै लोकको विश्लेषण गरिरहँदाखेरि तपाईँले अहिले जतिसुकै म चाहिँ एकदम राम्रो छु भन्ने कसरी देखाउँछ भने पनि त्यो असत्य एकदम टिक्दै टिक्दैन। त्यो सत्यतामै सत्यम परम धीमहि नै भनेको छ। त्यो सत्यलाई स्थापित गर्नलाई नै यो द्वापर युगको अन्त्यमा कलियुगको प्रवेश भएसँगै यो चाहिँ कलह, द्वन्द्व र अत्याचार, दुराचार र चाहिँ नि छद्मवेशी क्रूर शासकहरू, अनुशासनहीन शासकहरू आएका कारणले नै भगवान क्षीरसागरवासी जसले यो ब्रह्माण्डको रचना गर्यो, तय गर्यो, उनी आएर चाहिँ मानव भएर नजिकिएर मान्छेसँग संसर्ग गरेर, जस्तै चाहिँ क्षीरसागरवासी श्रीकृष्णको त मानवसँगको सम्बन्ध हुँदैन त्यो धरतीको। त्यसकारण परब्रह्म परमात्माले पनि मानव देह पूर्ण रूपमा भनिन्छ, पूर्ण ब्रह्म सनातनी भएर यति चांस कला पुंस कृष्णस्तु भगवान स्वयं भनेको चाहिँ ब्रह्मवैवर्त पुराणले। ब्रह्मवैवर्त पुराणले के भनेको छ भन्दाखेरि यो चाहिँ नि अन्य अन्य चाहिँ अवतार चाहिँ नि यो सानो सानो अवतार हो, तर पूर्ण परब्रह्मको अवतार, पूर्ण मानव अवतार चाहिँ श्रीकृष्ण हो। त्योभन्दा अगाडिको अवतार आदर्श अवतार रामको हो भनेर बताइएको प्रसङ्ग छ। र यो युगान्तकारी यदि नहुँदो हो भने तपाईँले गीता प्रेसमा भागवत र गीता जति अहिले चाहिँ नि बाहिर प्रचारमा आएको विषयहरू सायदै कम होला र संसारले पनि यो भाष्य विभिन्न चाहिँ भाषाहरूमा लिएको अवस्था पनि छ। युगान्तरकारी घटना युग पुरुष त्यसलाई भनेको जसले जीवन बदल्न सक्छ। कृषकहरूको जीवन उत्थानको लागि राजा इन्द्रबाट वर्षात भएको यो चाहिँ नि गोकुलको गोधनको पूजा गर्नुको सट्टा गोबरको पूजा गर भनेर कृषि उत्थान गर्ने, कृषि कार्य गोरक्षा गर्ने सहायक सिकाइएको प्रसङ्ग पनि कृष्णको प्रसङ्गमा आउँछ भने तपाईँको चाहिँ नि पूर्ण जीवात्माले परमात्माको खोजी गर्नको लागि चाहिँ यो कृष्णको त्यो चाहिँ तत्त्व नबुझिकन चाहिँ यो चाहिँ फेक कुरा हो भनेर चाहिँ जानु चाहिँ एउटा मूर्खता बाहेक अरू केही पनि हुँदैन। त्यसको लागि त अस्त्र शास्त्रार्थको अध्ययन जरुरी छ र आद्यगुरु शङ्कराचार्यदेखि लिएर तमाम चाहिँ यी ऋषिमुनिहरूले यो कुरा चाहिँ विज्ञान परस्त छ भनेर एते चांस कलापंश कृष्णस्तु भगवान स्वयं भनेर चाहिँ विभिन्न पुराणहरूले व्याख्या गरेका छन्।
त्यसो भए न्याय र अन्यायका लागि हुने युद्धलाई ग्राह्य दिइएको छ, ग्राह्यता।
एकदमै एकदमै त्यो चाहिँ एकदम होइन। अन्यायको लागि परशुरामले तपाईँको आफ्नो बाउको शिर पनि छिनाले क्या। दुष्ट राजाहरू 21 पटक पृथ्वी परिक्रमा गरेर अन्यायी राजाहरूको बिचमा उनै कृष्णकै अवतार हो, यो आवेग अवतार परशुराम भनेको सिद्ध्याइदिएको अवस्था छ। अब अहिले त हामीलाई त्यो अलि लौकिक जस्तो लाग्छ होइन, अलौकिक विषय, यो चाहिँ अलौकिक विषय हो।
भनेपछि यो अन्यायका विरुद्धको हिंसा स्वीकार्य छ भनियो होइन त?
कुशासनका विरुद्ध हिंसा देखाउनको लागि त्यो हिंसा, किन भन्दाखेरि हिरण्याक्षले पनि संसार दिग्विजय गरेर यो रसातलमा पुर्याइएको पृथ्वीलाई वराह अवतार भगवान तिनै कृष्णका अर्को अवतारले ल्याएर स्थापित गरेको प्रसङ्ग छ। प्रहलादमाथि जाई लाग्दाखेरि चाहिँ नि भगवान तिनै भगवानले चाहिँ आफूलाई रक्षा गरेको प्रसङ्ग छ तपाईँको।
अब यहाँ दुईटा कुरा नि गुरुदेव, एउटा भेद छुट्याउन नसकेको चाहिँ, जस्तो भगवान मान्छेको स्वरूपमा आएर लीला गरेर गए, कृष्णको सार कुरा यही बुझियो होइन।
हो हो
अब फेरि मान्छे भगवान भएको विषय सिद्धार्थ गौतम भगवान बुद्ध भएको प्रसङ्ग पनि छ फेरि, अनि तिनले हिंसा स्वीकार्दैनन्, यतातिर फेरि भगवान आएर हिंसालाई स्वीकारेको छ, यो भेद छ नि, यो के हो?
हो हो त्यो कस्तो भने जुन जुन बेलाको आवश्यकता हो नि तत्त बेलाको पूर्ति गर्नुपर्ने हुन्छ। कलियुगमा चाहिँ कस्तो भने अब युएनओ छ होइन, सिद्धार्थ
कि अब सिद्धार्थ गौतमलाई भगवानको रूपमा कि त स्वीकार गर्नु भएन,
यस्तो छ भगवान।
अनि फेरि तपाईँ भन्नुहुन्छ श्रीकृष्ण र शिव फरक नबुझ्दा हुन्छ, एउटै हो भन्नुहुन्छ, अनि फेरि यहाँ धर्मभित्रका सम्प्रदायले वैष्णवहरू उता गएर शिवतिर छिछिर दूर दूर गरेको देखिन्छ, अर्कोतिरले अर्को गरेको देखिन्छ, त्यही श्रीकृष्णभित्रको पनि सम्प्रदायले छिछिर दूर दूर गरेको देखिन्छ एक र अर्को बिच, यो के हो?
सुन्नु न एउटा तपाईँलाई त्यो त बाटाहरू पृथक होला नि। तपाईँले सिद्धार्थ गौतमसँग जोड्नुभयो, त्यो कलियुगको कुरा भयो। सिद्धार्थ गौतमले पनि के भने भन्दाखेरि मैले शान्ति चाहेको, मलाई भगवान त्यसले भन्नु जरुरी छैन, मैले कुनै प्रेरणा एउटा चाहिँ दिन मात्रै प्रयास गरेको। र हाम्रो वैदिक सनातनले त के भन्छ भन्दाखेरि सिद्धार्थ गौतम जो बुद्ध भए होइन, त्यो पदवी थियो, यो चाहिँ भगवानको 10 अवतार मध्येको 9औं अवतार हो भनेर भनेको छ होइन। मत्स्यकुर्म वराह नृसिंह वामन तथा रामो रामस्य कृष्ण चाहिँ बुद्ध कलि तथैव। तपाईँले भन्नुभयो कृष्णले त्यो हतियार उठाउने, बुद्धले चाहिँ शान्ति किन हो, आवश्यकता के पर्छ
भनेपछि सिद्धार्थ गौतमलाई पद दिएको हो भगवानको?
एकदमै। र चाहिँ नि भागवतले के भनेको छ भन्दाखेरि मैले चाहिँ नि कोकटेशु बुद्धो नाम्नो भविष्यति भनेर भागवतले बताएको छ भविष्य पुराणमा। र तपाईँको चाहिँ नि बुद्धले चाहिँ शान्ति चाहिँ कलियुगमा चाहिँ अशान्ति धेरै हुन्छ, त्यो महाभारत द्वन्द्व पनि किन गरिराख्नु, मान्छे हिंसा धेरै भइसक्यो द्वापर युगमा। अहिले चाहिँ पहिले नै छेडखानी होस् र चाहिँ पहिले नै पूर्वाधार तय होस् भनेर शान्तिले आफू चाहिँ नि भगवान् नसम्झिए पनि मैले चाहिँ मेरो शान्ति चाहिँ तिमीहरू दूत बनाएर तिमीहरूले प्रयत्न गर, संसार शान्ति होस् भनेर। किनभने बुद्धले वेद पढेनन्, वेद सर्वसुलभ भएन, तर भगवान्ले अर्को
गुरुदेव, बुद्ध चाहिँ आफैमा भगवान होइन, उनलाई पदावी दिएको मात्रै हो।
होइन। बुद्ध, हामीले त बुद्धको नौ अवतार भगवानै भन्छौँ, तर उनीहरूले मानिरहेको अवस्था छैन बुद्धिस्टहरूले होइन। तर कस्तो भन्दाखेरि बुद्ध चाहिँ यो कालको यो
त्यही त। अब भगवानको नवौं अवतारको रूपमा बुद्धलाई स्वीकार्ने हो भने त
अवतारै पछि सुन्नु न, अवतार पछि
एउटा अवतारमा कलीमा आएर चाहिँ अब हिंसा जरुरी छैन भन्नु, अनि अर्को युगमा हिंसालाई प्रेरित गर्नु, काम गर्नका लागि मान्छेलाई डिमोटिभेट गर्नु, यो मिल्छ?
जुन जुन सुन्नु न, यस्तो हो कि डिमोटिभेट होइन,
कर्म गर्ने फल प्राप्त हुँदैन भनेर त्यतातिर निराशातर्फ लानु, यो मिल्छ?
निराशा होइन, काम फल प्राप्त हुन्छ, खालि आशा मात्रै नगर, आशा गरेपछि परम दुःख पाउँछ मान्छेले भन्ने कुरा गरे बुद्धले पनि त्यही भने। अब युगको आवश्यकता अनुसार भगवान्ले चाहिँ त्यो दिव्य लीला देखाउने कुरा हो होइन। कृष्णले जस्तो त्यस्तो पटक्कै चाहिँ देखाइएको अवस्था चाहिँ गौतमको किन भएन भन्दा गौतमसँग अहिले किन दाजिराख्नु यो आवश्यकतै भएन तपाईँको एउटा होइन। अर्को कुरा चाहिँ के त भन्दाखेरि अब यो अवतारपछि अर्को अवतार पनि हुन्छ, बरु पछि के हुन्छ भने अहिले 5126 वर्षमा छौँ, अहिले 4,32,000 वर्ष यसको आयु हो कलिको। र यसको कल्की अवतार पनि हुन्छ। कल्की अवतारमा फेरि खुँडा उठाउने छ, त्यो हामी त्यति बेला हामी हुनै छैनौँ। भूपालजी, एउटा कुरो के याद गर्नु, हामीलाई 22, 23, 25 वर्ष अगाडिको बुद्धको याद आयो, सम्झना आयो, ठिक छ। त्यो बुद्ध पनि अब 2800 मध्ये कुन चाहिँ हो भन्ने कुराको प्रसङ्ग छ।
होइन, तर भगवान नै मान्ने हो भने त त्यो भगवान्ले त रक्तपात नचाहनु पर्ने हो भन्ने प्रसङ्ग मैले उठाएको हो।
अर्को ठिक छ। अर्को कल्की अवतार पनि हुन्छ। कल्की अवतारमा अहिले जस्ता क्रूर शासकहरू अति कडा खालका आउनेछन् र तिनलाई सिद्ध्याउनको लागि परशुराम जस्तै भएर फेरि वञ्चन उठाउने प्रयत्न पनि हुनेछ। यो चाहिँ सम्पूर्ण धर्म लक्षणमा लेखिएको कुरा छ होइन। त्यस कारण यो युग पछि अनुसार चाहिँ कसैसँग तुलना हुँदैन कि रामको तुलना कृष्णसँग हुँदैन, राम कुनै परिवेशमा रामको आवश्यकता थियो
होइन, तिनै भगवानको अवतार हो भने त त्यो त तुलना योग्य हुनुपर्छ नि।
होइन। तुलना चाहिँ आवश्यकता युगले गर्ने हो क्या। तपाईँलाई कुन युगको आवश्यकता छ, कुन परिप्रेक्ष्यमा त्यो आइएको हो, त्यो अनुसार हुने हो। वास्तवमा चाहिँ नि एउटा युगको अर्को युगसँग तुलना गरेर त
होइन, बलिको एकातिर बलिको विरोध हुन्छ, अर्कोतिर फेरि रक्तपातका लागि प्रेरित गरेका यी विरोधाभासपूर्ण कुरा भएकोले मैले यी चिजहरूलाई सोधेको।
त्यो त किन भन्दाखेरि त्यसलाई हामीले बुझ्नुपर्ने के भने असत्य चाहिँ जहिले पनि हमेसा चाहिँ राखिरहनु दिनु भएन नि त।
ल गुरुदेव, यो आजको कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। तपाईँको यो महत्त्वपूर्ण समय संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, नारायण भूपालजी।
रेडियो पावर, घटना विषयको सशक्त संवाद।